एउटा आँखा छ बरै मोबाइलमा, अर्को आँखा छ बरै चटपटीमा। औषधि पठाउनु भएको छ अनि एक महिनासम्म औषधि खानुपर्छ भनेर। नरुने तपाईँको नातिलाई छोडेर जाउँ, उसलाई छोडेर जाउँ म?
कहिले?
पहिला पहिलाको कथा भन्नु त म्याम,
कथा आउँदैन मलाई।
गीत गाउनु त्यसो भए। हेलो हेलो नमस्कार साथीहरू, तपाईँहरूलाई स्वागत छ हाम्रो थर्ड दिनमा। 3 दिन भइसक्यो आज हामी हेटौडामा आएको। तेस्रो दिनमा चाहिँ तपाईँहरू सबैजनालाई स्वागत छ। जतिजनाले हाम्रो भिडियो कुरेर बसिरहनु भएको थियो तपाईँहरू सबैजनालाई स्वागत छ।
हामी यता छु है गाईहरू।
मेरो बुढालाई घुमाउन लगिरहेको छु। अहिले त मलाई अलि कम भयो, हिजो त मलाई यति गाह्रो भइरहेको थियो, हिजोसम्म बिहानसम्म पनि यति गाह्रो भइरहेको थियो होइन। कान्छा कस्तो लाग्यो तपाईँलाई?
एकदमै खुसी लागिरहेछ दिदीको घर आएर यसो यताउति दिदीको घर वरिपरि घुम्दैछु दाजुभाइ दिदीबहिनीहरू यताउति यसो होइन बाटो साटो हेर्दैछु, एकदमै रमाइलो लाग्यो। तर यो उकालो चढ्न सक्ला र भनेको मान्छे
उकालो त उकालै रहेछ होइन,
धेरै उकालो रहेछ।
अलि
अटोमा जानुपर्छ क्या हो।
सक्छ? पावर छ, पावर यतिखेरसम्म खाएको पावर भन्दा हेर न बिचरा गाह्रो छ।
बिस्तारै गरौँ, बिस्तारै। सक्दैन। ओइ आउँदैन।
ल ल मासु भात खाएको छ निकाल।
मासु भात खाएको पावर निकाल।
सक्छ।
आज दिदीको गाउँ घुम्दैछु गाइजहरू।
मेरो नन्द बहिनी मात्रै नआएको भए मेरो हालत त बेजोकै हुन्थ्यो नि।
बेजगै हुन्छ नि पत्रकारज्यू, के छ हजुर?
क्यामेराम्यान ज्यू।
अहिले दिमाग अलि फ्रेस भए जस्तो भयो है।
डाँडामा आएपछि है
तर डाँडोमा
एकछिन एकछिन
आउन चाहिँ आयो अहिले, तर जाने बेलामा चाहिँ के होला हालत?
यतातिरको मौसम अनि त्यसपछि यो हरियाली चाहिँ एकदम मन पर्यो मलाई, राम्रो रहेछ। यो उकालोमा माथि उक्लिन चाहिँ अलिकति गाह्रो नै भयो, मैले त केही पनि गर्नु परेन, दिदी र नानीले गर्नुभयो, बिचरा सासै गयो होला। कुन मन्दिर होला? मन्दिर चाहिँ मन्दिर रहेछ, यस्तो छ छारे मुनि चाहिँ। अनि कति राम्रो फुलहरू फुलिरहेको रहेछ।
यहीँ थियो टिकटक त मजाले देखिरहेको मैले हेरिरहेको दुईजना टिकटक त।
ए ए हाम्रो टिकटक हेर्नुहुन्छ?
हेर्छु त म बेला बेलामा हेरिरहन्छु।
ए ल धन्यवाद। तलतिर भन्दा माथितिर झन् राम्रो रहेछ, अलिक सोम्बो रहेछ। मकैहरू त पानी नपरेर कस्तो बेजोको भइरहेछ नि।
मकैहरू पनि यहाँनिर त बिस्तारै बिस्तारै हुर्किँदै रहेछ।
ऊ यो त किराले खाएछ।
हामी हेटौँडा अम्लेसगञ्ज 3मा छौँ है दिदी, 2 नम्बरमा छौँ है दिदी।
दुई नम्बर।
हामीलाई धेरै माया गर्ने दिदी उहाँ नै हुनुहुन्छ है। दिदीलाई चिनिराख्नुहोस्। बिचरा दिदीले लानुपर्छ भाइलाई भनेर है यसरी जबरजस्ती गर्नु भएर मैले पनि आज एकदम फ्रेस आभास गर्न पाएको छ।
टिकटक बनाउने यतातिर
मेरो छोरी हेर्नु न ऊ पारी के गर्दै भागेको छ भागेको छ।
मेरो छोरीको घर उता
ए मेरो छोरी त कहाँ?
यो तपाईँको छोरी कुन चाहिँ दिदी?
माथिल्लो चाहिँ भर्खर प्लास्टर हुँदैछ।
ए ऊ यहाँको यो माटो चाहिँ प्लास्टर नभएको छ यो।
ऊ माथिल्लो चाहिँ तल चाहिँ त्यो माइला दाइ
ए
ए दामी रहेछ त,
गइरहेछन्।
ए
यो तल
चिटिक्क दामी सानो
चिटिक्क रहेछ,
त्यो मान्छे छोरी बेहोरा
छोरी नभाग्नु भयो।
कति शीतल रहेछ नि त तलतिर भन्दा त।
घर
ए यहाँ चाहिँ ल कुकुर धेरै रहेछ है।
चटपटी बनाउनु
कहाँ जानु ल, कहाँ
यहाँको त माटो बेचेर फेरि माटो हालेको कि कति लाख माटो बेच्यो होला यो।
माटो बेचेको?
यो बेचेको माटो बेचेर फेरि माटो हालेको।
ए ए यस्तो गरेर राख्छ हो, चिन्ह लाएर राखेको यो चाहिँ। धेरै त्यसोमा नजाऊ हेर। ल मेरो बुढालाई चाहिँ फोटो खिच्नु पर्यो रे। म त यतातिरको सिन हेरेर बसिरहेको थिएँ होइन, सिन बसेर यता त किन नआएको भनेर कराउनु रहेछ। त ढुङ्गा माथि ढुङ्गातिर चाहिँ नजाऊ है, सर्भर हुन्छ।
आहा, आज दिदीको गाउँ घुम्न आएको साँच्ची नै एकदमै हराभरा यो जङ्गल, हराभरा यो ग्राउन्ड देख्दाखेरि साँच्चै नै मन हराभरा भएको छ। एकदमै फोटोहरू पनि राम्रो राम्रो फोटोहरू खिच्ने एउटा अवसर प्राप्त भयो। घरमा मात्र भित्र बसिरहने मान्छे आज खुलियाम यसरी पन्छी जस्तै उडेको आभास भइराखेको छ। दिदीको मायाले गर्दा हो। दिदी टिकटकबाटै चिनजान भएर यति धेरै माया पाएको छ दिदीको। म एकदम आभारी छु दिदीप्रति, म एकदमै खुसी पनि छु है। आज आकाश पनि एकदम खुलेको छ। यो आकाश खुले चाहिँ मेरो मन पनि साँच्चै नै खुलेको छ।
दिदीको माया सधैँभरि यसै गरी पाइराखुन्, भाइलाई सधैँभरि साथ सपोर्ट गरिरहनुहुन्छ भन्ने आश छ होइन?
गर्ने नै छौँ बाँचुन्जेलसम्म सकिन्जेलसम्म होइन।
हो नि दिदी, अनि हो नि, त्यही भएर भाग्यमानी महसुस गर्छु एउटा सामाजिक सञ्जालबाट यसरी माया गर्ने दिदी पाउँदाखेरि।
धन भर नभए नि मन चाहिँ भाइमा।
अब चाहिँ भने हामी उता पसलमा चटपटे भन्नुभएको रहेछ दिदीले, चटपटे खानको निम्ति जाँदैछु। पसल चाहिँ तपाईँकै हो?
एकदम तिर्खा लाग्यो होला, अब यति माथि चढेर आएको छ। अब चाहिँ चटपटे खान लाग्नु भइरहेछ यहाँनिर।
ल दिदीले अघि बनाउन लगाउनु भएको रहेछ चटपटे, त्यही भएर चाहिँ हामी चटपटे खान लागिरहेको छु। पिरो छ छोरी? पिरो छ खाने हो र?
एउटा आँखा छ बरै मोबाइलमा, अर्को आँखा छ बरै चटपटेमा।
ए म त फेरि खुवाएको
हुन्छ हुन्छ दिदी।
बानी छैन फेरि
मलाई पनि कति खानु मन लागिरहेछ, तर के गर्नु है,
खानु हुँदैन।
खानु हुँदैन।
भटमास पनि हाल्नु भएको रहेछ है, भटमास चाहिँ हाल्नु भएको
अलिकति एउटा सिता मात्र भए पनि दिन्न, एउटा भुजाको दाना दिन्न भने फेरि
त्यो अमिलो पर्दैन, त्यो त कहाँ सबै पाकिरहेको छ, खाउँ भनिरहेको पिठो खोले खाइरहेको त्यो त दिँदैन।
दिनु न। बस बस,
एकदम मिठो छ, मिठो मिठो चटपटे खान पायो आज हामी यहाँ घुम्न आएको मौकामा।
मिठो होला, बास्ना त आइरहेको कति धेरै।
अहिले
के गर्नु बास्ना आएर नि,
हाम्रो पेट दुख्यो नि होइन।
त्यो मग बास्ना आयो कि।
तिमी सन्चो हुने बेलामा खाऊ न टन्नै।
भोलि
सन्चो हुने बेलामा म घरमा जान्छु अनि
कसैलाई दिँदैन भन न,
त्यस्तो त भन्दिनँ।
घरमै बनाएर खानु।
यो चटपटे भन्ने चिज जति खायो नि उसै धिर चाहिँ कहिले मर्दैन कि।
म त खानु सक्दैन
हेर हेर, म त थुक्निल्ला भनेर अहिले थुक्निले भने के गर्नु, चपाएको जसरी गर्नै पर्छ खाएको।
पिरो नखाए स्वाद हुँदैन, पिरो खाए म त पेट दुखेर।
र दिदी तिन भाइनाले मजाले बसेर खाछन्, बोल्दा नि बोलेको छैनन्।
मिठो भएको बेलामा धेरै बोल्नु हुँदैन कि।
हामी चाहिँ योभन्दा 3 वर्ष अगाडि आउँदाखेरि हाम्रो हजुरआमा त 93 वर्षको हुनुहुन्थ्यो, अनि अहिले चाहिँ कति हुनुभयो?
96 97
96 96 है।
96, 96 पुरा भएर 97 वर्षको हुनुभयो।
96 पुरा भएर 97 लाग्यो क्या।
यसरी खानाहरू खुवाउनुहुन्छ। मामा अहिलेसम्म तागटिलो हुनुहुन्छ। तागटिलो भन्दा बुढाबुढी मान्छे तागटिलो चाहिँ हुँदैन। अब बोल्नलाई अहिलेसम्म बोलिरहनु भएको छ, हिँड्नलाई हिँडिरहनु भएको छ, कान पनि अझैसम्म सुन्नु भइरहेछ, आँखा पनि देख्नुहुन्छ।
दिदीको मम्मी भन्न तिमीले,
दिदीको मम्मी उहाँ चाहिँ,
उहाँ
हजुरआमा चाहिँ दिदीको आमा हुनुहुन्छ, हाम्रो त हजुरआमा हुनु भइहाल्यो। यता चाहिँ दिदीको नातिनी, हजुरआमाको जेठा छोरा रे उहाँ चाहिँ।
दिदीको राम्रो स्याहार सुसारले गर्दा उहाँ अहिलेसम्म भनौँ न त्यस्तै मान्छे भए त अब गाह्रो हुन्थ्यो नि त, तर दिदीको मायाले गर्दाखेरि राम्रो भइरहेछ स्वास्थ्य अवस्थाहरू।
कति गाह्रो कति गाह्रो नि।
हस्पिटलमा बेला बेलामा लानुहुने, केयर गर्ने, एउटा बच्चालाई जस्तै स्याहार सुसार गर्नुहुन्छ दिदीले है।
खुवाएन भने खाँदैन।
दिदीको मन राम्रो भएर आफ्नो आमाप्रतिको त्यो भावना।
यो त्यो दिन नभए भए त उहिल्यै मरिसक्यो।
उहिल्यै भाउजू, जेठी भाउजू।
ए उहाँ चाहिँ जेठी भाउजू रे, जेठी भाउजू तपाईँको श्रीमती हुनुहुन्छ उहाँ? ए खाना खानु भइरहेछ मेरो नन्द बहिनी हेरेर। खाना खाने पनि ठ्वाइँ ठ्वाइँ गरेर गम गम खानु न, अनि लाग्छ तपाईँको शरीर।
मैले त खाइसकेको दाजुभाइ दिदीबहिनीहरू एकदमै टन्ना भएर बसिरहेको। अनि हाम्रो हजुरआमालाई खाना खुवाएको चाहिँ हेरिरहेको म पनि। दिदीले केयर गरेको, औषधि टाइममा खुवाउनुहुन्छ दिदीले। दिदी कहीँ कतै जान खोज्नुहुन्न आमाकै कारणले गर्दाखेरि होइन, धेरै टाढा टाढा जान पनि पाउनुहुन्न, गाह्रो छ आमालाई हेर्नको निम्ति भए पनि बस्नुपर्छ।
हिजो चाहिँ म हस्पिटलमा गएको थिएँ होइन साथीहरू, मैले तपाईँहरूलाई सबै कुराहरू देखाउँछु भनेको देखाउन सकिनँ, अनि त्यहाँ भिडियो खिच्न पनि मिल्दैन रहेछ नि त, अनि त्यही भएर मैले भिडियो बनाएन। त्यही माथि मेरो छोरी कति चकचक हुने, कहिले बजारमा गएको जस्तो व्यवहार गरिदिने होइन, केही सामान देख्यो कि मलाई चाहिन्छ, मलाई चाहियो चाहियो भनेर रोको रोइ गरेको कारणले गर्दा पनि मैले भिडियोहरू त्यति बनाउन पनि पाएन। र यो मेरो चेकअप गर्दाखेरि कस्तो रिपोर्ट आयो भन्दाखेरि रिपोर्ट चाहिँ सबै नर्मलै छ, सबै ठिक छ होइन। एक्सरे गरेर हेऱ्यौँ, एक्सरे गरेर हेर्दा पनि सबै कुराहरू ठिक छ के, अनि सबै कुराहरू ठिक छ, केही पनि भएको छैन रे होइन। औषधि पठाउनु भएको छ, अनि एक महिनासम्म औषधि खानुपर्छ भनेर भन्नुभएको थियो। म चाहिँ मकवानपुर सरकारी अस्पतालमा गएको थिएँ हिजो। खासमा त्यस्तो मलाई समस्या चाहिँ केही पनि देखाएन। मेरो कारण चाहिँ खास ब्याक साइडमा यो ढाडो धेरै दुख्ने भएको कारणले गर्दा चाहिँ म हस्पिटलमा गएको थिएँ। त्यस्तो केही पनि भन्नु भएन। अनि त्यही नसा सम्बन्धीको चाहिँ औषधि खानुपर्छ भन्नुभएको थियो। त्यो हात जोड्ने कि डक्टरसँग गएर सोधपुछ गरेको थिएँ, त्यस्तो केही पनि भएको छैन। तपाईँले एकचोटि यो नसा सम्बन्धीको औषधि खानु, अब औषधि मात्र खाएर पनि भएन होइन। अब उतै पालङमा चेकअप गर्दाखेरि नै एकैचोटिको 9000को औषधि लगेर गएको छु। भिडियो उता पनि एक्सरेहरू गरेको, सबै थोकहरू गरेर हेऱ्यो, सुगर थाइरोइडहरू सबै चेकअप गरेको, केही पनि छैन, सबै नर्मली छ, केही भएको छैन भन्नुहुन्छ। तर आफूलाई चाहिँ गाह्रो भएको कारणले गर्दा यता आएर पनि फेरि हेरौँ न भनेको, यता पनि सबै त्यस्तै छ। बजारमा गएर हामीले लुगा पनि किनेको थियो अलिकति, त्यो लुगा चाहिँ देखाउनै पाएन, तपाईँहरूले भिडियो खिच्नै पाएन। नानी दौडेको दौड्यो भयो, अनि भिडियो खिच्नै पाएन। हिँड्नु त धेरै हिँडेको थियो नि होइन।
नानी भने कुन नानी?
मेरो
छोरीको लागि किने हो?
छोरीको लागि होइन, मेरो नन्द बहिनीको लागि किनेको। यो चाहिँ अहिले चलिरहेको रहेछ होइन, यतातिर चाहिँ चलिरहेको छ। हाम्रो पालङमा त यस्तो लुगा त आउँदैन, तर गर्मी महिनामा चाहिँ यसो लाएर चाहिँ हिँड्न हुन्छ साथीहरू। यो किन्नुभयो मेरो नन्द बहिनीले। अनि कता छ अर्को चाहिँ कहाँ पो थियो, एउटा चाहिँ पाइप किन्नु भएको थियो। पाउनु त पालङमा नि पाइहाल्छ लुगाहरू, तर यतातिर आएको बेलामा किनेको। अनि यो पाइप किन्नु भएको थियो मेरो नन्द बहिनीले, अरू चाहिँ किन्नु भएन, मन परेन अरे। यो चप्पलहरू यतातिर आएको बेलामा होइन अलिक धेरै लगाउँ भने धेरै किनेको। यो पनि यो मेरै हो।
अनि यो
यसको एउटा जोडी खै त छैन त, जोडी त। यो पनि मेरै हो।
चप्पल एउटा हाल्न मिल्छ,
चप्पल एउटा खोइ, चप्पल एउटा खोइ।
एउटा जोडी हाल्न मिल्थ्यो त।
यो हेर, यो घरमा त लाउनुहुन्छ।
होइन, यसको दिनु चाहिँ दिएको थियो त जोड चाहिँ।
हतार हतारले
जोडी खोइ,
त्यसमा छ कि?
पछि उठाएर माथि राखिरहेको थियो नि, पछि उठाएर माथि राख्यो भने तपाईँले।
जोडी
एउटा मात्रै चप्पल उठाएर आएछ यार।
त्यसमा त्यसलाई पनि हुँदैन, यहाँ पनि हुँदैन, त्यो देखाउनु पर्छ ल।
जोडी खोइ त, उतातिर झरेको छैन होला।
भिडियोमा तपाईँको भिडियो खाएको, तपाईँले दिएको पिन्टी बनाएको मैले कति हेर्थेँ कि, सधैँ हेर्छु मैले, सधैँ कस्तो मनपर्छ मलाई त।
ए हो,
ए
तपाईँले खानुभएको, यहाँ दुलैले खुवाउनु भएको, अनि नुहाइदिनु भएको, नुहाइदिनु भएको।
ए।
ए भनेपछि म अचम्म लाग्यो साँच्चीकै देख्नु भएपछि।
साँच्चीकै देखेँ अहिले मैले, कस्तो रुन मन लाग्यो मलाई देख्छ कि बिचरा।
ए खुसी लाग्यो देख्नु हुँदो रहेछ, हेर्नु हुँदो रहेछ।
भगवान्ले पनि के गरे होला, मलाई कस्तो रुन मन लाग्यो कि खै बनाउँदा हेर्दा।
होइन ठिक छ, अब भगवान्ले जे जस्तो बनाए पनि खुसी हुनुपर्छ।
हो नि, दुखी हुनु हुँदैन। झन् हामीलाई हेरेर तपाईँहरू हौसला पो गर्नुपर्छ न हो, हामी त झन् सक्ने छु, हाम्रो त झन् जोस जागर आउनुपर्छ भनेर तपाईँहरू झन् खुसी हुनुपर्छ के।
ल हेर्नु हुँदो रहेछ, मलाई नि खुसी लाग्यो, अझै हेर्नु होला।
धेरैजनाले हेर्नु हुँदो रहेछ हाम्रो टिकटकहरू पनि होइन। हिजो पनि भन्नु भइरहेको थियो कतिजनाले हामीले तपाईँले टिकटकमा देखेको भनेर भेट्नुभयो।
अनि मैले त कति त्यो खाना खान्छु, खाना खान्छु है, बुहारी निक्ल्यो भने त्यो गर्मी हुन्छ, अनि भित्र बस्यो अनि हेरिरहन्छु कि बाबुहरू टिकटक चाहिँ मैले
ए
उहाँको। अनि त्यो पेन्टिङहरू बनाएको मलाई त रुनु मन लाग्छ के भन्छ, मुखले कि यस्तो गरेर बनाउनुहुन्छ कि बाबुले, बिचरा कसरी बनाउनुहुन्छ होला, कति घाँस टिप्छ।
टिकटक पनि हेर्नुहुन्छ?
हेर्छु है म त नि, त्यो सबै हेर्छु कि,
युट्युब पनि हेर्नुहुन्छ?
हेर्छु त।
ए ल ल हेर्नु त दाजुभाइ दिदीबहिनीहरू, हामीलाई कति माया गर्नुहुन्छ, युट्युबमा भिडियो हेरिदिनुहुन्छ। नयाँ साथीहरू हुनुहुन्छ भने सपोर्ट गर्नु, माया गर्नु।
मैले चाहिँ त्यो बनाएको छैन कि, त्यो मेरो त्यो बनाएको छैन।
हजुर
हाम्रो बुढाको त लाइक जान्दैन है, मैले हेर्ने मात्रै के लाइक गर्ने चाहिँ मैले ऊ बनाएको छैन कि के भन्छ नि आइडी बनाएको छैन कि मैले चाहिँ बच्चाहरूलाई बनाइदिएँ नि छोरी नातिनीले भन्छु।
लाइक गर्नु आइडी बनाउनु भएको छैन? हजुर।
अनि चाहिँ म चाहिँ हेर्छु त्यो कति राम्रो राम्रो चित्र बनाउनुहुन्छ कि तपाईँले, त्यही हेर्नुहुन्छ। अनि कति घाँटी गल्दो होला, घाँटी मुख कति दुख्दो
अच्छा।
घाँटी
होला जस्तो लाग्छ कि मलाई त नि।
हजुर, घाँटी अलिअलि गल्छन्, मुख दुख्छ अलिअलि। ए तपाईँको घर कहाँ हो?
मेरो घर यो माथि हो कि माथि नै माथि, अलिकति माथि छ,
अलिकति माथि हो।
अलिकति माथि।
दिदीले भनेर थाहा पाउनु भयो कि आफै देख्नु भएको त मलाई?
मैले यहाँ आउँदाखेरि बाँदर बाँदर भने, मैले बाँदरै हो क्या, साँच्चीकै बाँदर आयो कि म चाहिँ अनि यसो झलक्क देखेँ कि तपाईँलाई, अनि फेरि फर्केर आएर हेरेँ कि मैले।
मैले भन्नु खोजेको के अरे मेरो युट्युब मेरो टिकटक चाहिँ दिदीले, यहाँको दिदीले भनेर तपाईँले थाहा पाउनु भयो कि के अरे आफैले नै थाहा पाउनु भयो?
ए मैले त आफैले थाहा पाएको है,
छोरी लड्छ कि?
ए आफैले थाहा पाउनु भएको?
आफैले थाहा पाएको मैले त। यो युट्युबमा हेऱ्यो। ला आमा मेरो अहिले
ए पर्दैन नि।
ए पर्दैन।
मेरो त मृगौला त्यो रोगी मेरो बुढो, अनि कति 19 वर्षसम्म मैले स्याहारेँ है, स्याहार्यो।
ए हजुर।
अनि पछि त अनि बित्यो कि, डायलिसिस गरेर 2 वर्ष डायलिसिस गऱ्यो, अनि 2 वर्ष डायलिसिस गऱ्यो।
ओहो,
पछि त अनि यो साउनको 26 गते बित्यो।
ए अब एक वर्ष हुन्छ?
कति भयो
कहाँ एक वर्ष, यही साउनको चैतको अस्ति चैतको 26 गते बित्यो, मृगौला रोगी थियो।
ए अस्ति चैतमा? ए अँ।
अनि 26 गते अस्ति जेठको 49को माने बनायो, माने
ए
बिचरा?
बनाएर सिद्धियो। ए चैतको अस्ति चैतको 26 गते बित्यो।
बिचरा कति वर्षको हुनुहुन्थ्यो?
50 50 51 52 वर्षको थियो,
52 वर्षको?
ए तपाईँ कति पुग्नु
52 वर्ष होइन।
ए पर्दैन ऊ
भयो?
म
तपाईँलाई।
मेरो बुढाभन्दा 3 वर्षको दिदी,
ए भने तपाईँ पो धेरै रहेछ है।
3 वर्षको दिदी म, रुम्बा, मेरो बुढा
ए
ए तपाईँको नाम भन्नु न।
रुम्बा हो, मेरो निर्माया रुम्बा।
निर्माया रुम्बा। पर्दैन थियो नि,
पर्दैन।
धेरै दियो भने छैन त,
होइन नि, तपाईँ आफै दुखी हुनुहुन्छ।
अँ पर्दैन, तपाईँ त्यस्तो आफै दुखी हुनुहुन्छ, तपाईँलाई खाजा खान हुन्छ, पर्दैन, तपाईँले
ए दुखी न दुखी के पनि हुँदैन।
होइन पर्दैन नि, पर्दैन कि
दिनु पर्दैन।
ना मैले कस्तो दिउँला दिउँला त लाग्यो।
हेत्तेरिका।
चाहनु त के हजार रुपियाँ त के चाहिँ हुँदैन चाहनु।
होइन नि, तपाईँलाई अब आफू दुःखमा पर्नु भएको छ, त्यस्तो बेलामा पनि कस्तो राम्रो मन हो तपाईँको त।
अनि अस्ति 26 गते बित्यो, अस्ति चैतको 26 गते बित्यो। अनि जेठको 12 गते माने रप्ने गऱ्यो। अनि भर्खरै 1.5 महिना जति भयो होला बितेको, 1.5 महिना भयो होला।
बिचरा। ठिक छ, अब एकदमै दुखी हुनुहुँदो रहेछ उहाँको जीवनमा होइन।
पैसामै थियो 50 50 51 52 वर्षमा बित्यो। हिँड्यो मैले के अरे हप्ताको 2 चोटि डायलिसिस गरिदियो, बाँच्छ भनेर कति प्रयास गर्यो, बाँचेन। खै त नि 19 वर्षमा त बाँच्यो हो नि, त्यो त किडनी रोगी भएर पनि बाँचेको। दबाईले काम गरेर आएको थियो, दबाईले काम गर्यो, वीर हस्पिटल लग्यो, यता भरतपुर, ए कता कता पुर्यायो नि, पुर्याउनु त दबाईले काम गरेर आएको थियो। अनि पछि लाटा लाटा भएपछि दबाईले कामै गरेन कि, काम गरेन। अनि डायलिसिसमा गऱ्यो, 2 वर्ष डायलिसिस गरेर अनि पानी नखा भन्ने है त्यो डक्टरले त।
तपाईँको छोरा ए पानी खानु हुँदैन भन्ने
पानी खायो कि त्यो पिसाब नआउने, पिसाब नआएपछि त पानी खाए पनि त्यो प्लास्टिकको झोलामा हाले जस्तो पो हुँदो रहेछ डायलिसिस गर्ने मान्छेको त। अनि मृगौलाले काम नगरेपछि त अनि खाना खायो नछान्दो रहेछ के।
ए
अनि डायलिसिस गऱ्यो, डायलिसिस गरेपछि आनन्द लाग्ने, अलिक दिन आनन्द लाग्ने, अलिक दिन के 2 दिन आनन्द लाग्ने, सोमबार सोमबार बिहिबार, सोमबार बिहिबार जहिले पनि लानुपर्ने। त्यो त गर्दा गर्दै अब बितिहाल्यो।
बिचरा। अनि तपाईँको छोराछोरी?
छ छोरा दुईवटा छ, नाता नातिनी 5वटा छ।
छोराहरू चाहिँ के कामहरू गर्नुहुन्छ?
छोराहरू यतै काम गर्ने, अहिले छोरा विदेशमा गएको छ। ऋणै ऋण ऋणै ऋण, त्यो बाउलाई उपचार गर्यो, ऋणै ऋण ऋणै ऋण ऋणै ऋण, ऋण तिर्नु सकेन नेपालमा बसेर, न के गर्नु अनि पछि अनि छोरा गएको 1 महिना भयो बुवाको काम सिधेर, त्यो बाउचाको घिउ मर्ने दिनैमै भिसा झरेको फेरि छोराको, बाउ बित्ने बित्तिकै भिसा झऱ्यो।
ए
अनि त्यसमा बिहा बाउको घेवा सेवा घेवा गरेर संस्कार र अनि गयो विदेश। ऋण तिर्न सकिँदैन यहाँ बसेर के गर्नु।
ए कुन देश जानुभयो?
रमनिया कि के भने, रमनिया भन्ने देशमा जानुभएको गएको।
ए दुवै छोरा जानुभयो।
दुईवटा छोरा, एउटा चाहिँ को कुबेर, त्यो चाहिँ भिन्नै भएछ। त्यो चाहिँ एउटा कुबेरमा छ, एउटा चाहिँ त्यो रमनिया भन्ने ठाउँमा गएको। 1-1.5 महिना भयो होला जेठो छोरा गएको चाहिँ। ऋण र यति नै ऋण छ है, के गर्नु?
ए
ऋणवालाले ब्याङ्कको मान्छे घरमा आउँछ, ऋणले पैसाले भन्छ, अब कहाँबाट तिर्ने?
अब मान्छे बाँचिन्जेल तिरिहाल्छ नि, जानु भएको छ।
अनि छोराले आमा तपाईँ हिम्मत नहार्नु आमै, म तिर्छु, जसरी पनि म तिर्छु भन्छ है, जसरी पनि म तिर्छु, ऋण नलागोस् मलाई, ऋण नलाएर केही हुँदैन, मलाई चाहिँ हौसला दिन्छ। आफूले चाहिँ टेन्सन भएर रुनु मन लागेर है, ऋण त नआएर ल ल जा। अनि 1.5 महिना भयो तलब चाहिँ आएको छैन। फोन चाहिँ गरिरहन्छ, आमाले टेन्सन गर्छ भनेर फोन चाहिँ गरिरहन्छ छोराले।
माया गर्नुहुँदो रहेछ।
माया चाहिँ गर्छ।
ठिक छ, अब
नेपालमा बसेर ऋण तिर्न सक्दैन आमा, अब जान्छु म विदेशमा भन्यो।
हिम्मत नहार्नु, अब म पनि त्यही भन्छु, राम्रो हुन्छ जीवनमा। एक न एक दिन त सुख पनि आउला नि, कति दुःख मात्र आउला र होइन। हिम्मत नहार्नु नै भन्छु। तपाईँ आफू त्यस्तो दुःखी भएर पनि हामीलाई माया गरेको देख्दाखेरि झन् अझ खुसी लाग्यो, धन्यवाद पनि भन्न चाहन्छु। अब के गर्ने त, भगवान्को लीला होइन, जतिसम्म मान्छेलाई लेखेको हुन्छ त्यो लेखान त मेट्नै भोग्नु नै पर्छ क्या।
आफूले पर्छ, मलाई त्यही मन लाग्यो आफूले गरेको। अब भगवान्ले यो दिनमा तँलाई आइछ भन्नु मात्रै जानु पाउने हो हामी, न त जानु पाउँदैन। यसरी पनि हामी बाँच्नै पर्छ। एक मुठे सास हुन्छ आँसु हुन्छ अब बाँच्नलाई। अब के खानुहुन्छ? चिया खाउँ खानुभयो?
होइन नि, खाएँ नि, चिया खाएँ, बरु तपाईँले चाहिँ खानुभयो कि भएन?
हामीले त चिया खाइसक्यौँ। तपाईँ खानुहुन्छ?
खाएको भए मैले त्यहाँ मामा घर गएर चिया खाएर आएको।
के चाहिँ खानुहुन्छ भने यता पसलमा म भन्छु।
ठिक चिया खाऊँ, यता पसलमा गयौँ।
नखाने खाएको। म चिसो खाँदैन, सुगर रोग छ, त्यही भएर चिसोहरू चाहिँ खान्न कि।
ए
त्यही भएर म बाँच्छु, दबाई खान्छु, अब बाँच्नै पऱ्यो, के गर्नु।
हो नि,
सँगै सधी जान नसक्दो रहेछ, के गर्नु। जति तरे पनि जति रोए पनि बाँच्नै पर्ने।
हो एकदम एकदम
ल ल सोला चिया बताऊ।
हुन्छ। खुसी लाग्यो है तपाईँसँग भेट्न पायो।
मैले युट्युबमा देखाएको बाबुलाई राम्रो लाग्यो। ल ल ल ल बस ल।
हुन्छ, ल राम्रोसँग जान है।
यो मान्छे रोएर गइदियो। नरुने।
मान्छे कति धेरै दुखी भयो हुँदाखेरि पनि होइन, पीडालाई लुकाएर कसरी भनौँ न अरूको माझमा अरूको सामु हाँस्दै र बस्नु भयो होला जस्तो लाग्छ क्या। कति मनभित्र त्यो दर्द छ कि, कति पीडा छ होइन, त्यो दर्द लुकाएर अगाडि बढिरहनु भएको छ, हाँसिरहनु भएको छ। साँच्चै यस्तो भयो भने मान्छेलाई कति गाह्रो हुन्छ क्या। मलाई पनि धेरै मन छोयो उहाँको कुराले होइन। त्यही माथि उहाँ सहयोगी भावना भएको व्यक्ति हुनुहुँदो रहेछ, सहयोग गर्नुपर्छ भन्ने खालको सोच भएको व्यक्ति। अब मलाई पनि उहाँले गर्नुभयो है, अब बिचरा नगर्नु भए भए हुन्थ्यो जस्तो लाग्यो। ऊ पनि एकदम रुँदैछ।
माम, तपाईँ कति वर्ष हुनुभयो अरे?
मैले 100 वर्षलाई 3 वर्ष कम छ।
ए 2 वर्ष कि 3 वर्ष?
100 वर्षलाई 3 वर्ष होला।
तपाईँको चाहिँ भत्ता आउँछ?
आउँछ।
अनि कसले लिन्छ र भत्ता तपाईँको?
यही
कसले?
यहीँ खान्छ यहीँ।
अस्ति 5000 पुल्लोमा अस्ति नै 5000 यत्रो पैसा सबै।
तपाईँको पैसा कति छ माम?
मसँग पैसा एक पैसा छैन,
ए मलाई अलिकति आशीर्वाद दिनु नि त नि
एक पैसा छैन अब त।
माम, मलाई आशीर्वाद दिनु न।
हाँसीको दिएर पैसा आउँछ,
मेरो आयु अलि लामो हुन्छ के, मलाई आशीर्वाद दिनु न।
आउँदैन मलाई त्यस्तो दिनु।
आउँदैन? त्यसो भए पैसा दिनु नि त।
पैसा भयो के दिने पैसा
तपाईँको पोल्दामा राख्नु भएको छ कि छैन?
छैन।
छैन?
पैसा दिन्छ,
ए म तपाईँलाई पैसा दिउँ त्यसो भए चिया खाने?
चिया खाँदैन, कहिले कहिले दिन्छ यो।
ए मैले दिउँ तपाईँलाई?
तपाईँले त कसलाई दिनु, कसले
किन माम, किन?
चिया त मैले त बिहान एक कप बेलुका एक कप।
ए तपाईँले दिउँसो चिया खानुहुन्न?
खानुहुन्न?
चिया खानुहुन्न दिउँसो?
दिउँसो खान्छ, 4 बजेपछि खान्छ कि।
ए तपाईँलाई धेरै कसले माया गर्छ रे?
छोरीले,
ए छोरीले माया गर्नुहुन्छ?
जेठाले।
ए
जेठाले दिन्छ, उमाले।
ए अनि माइला र माइली बुहारी खै त तपाईँको?
त्यो त माथिको त
माथिपट्टि? ए अनि माइली बुहारीले कतिको माया गर्नुहुन्छ?
त्यही त्यो लाठी र बाठी हो, न लाठी न बाठी हो।
अनि नातिनी बुहारीले कसले माया गर्छ तपाईँलाई?
गर्छ नि उमेशको बुढी, उमेशको बुढीहरूले गर्छ।
नातिनी बुहारी मध्येमा कुन चाहिँ उमेश भन्ने?
नाति जेठोको छोरा हो।
ए अनि तपाईँको छोरी कतिवटा नि?
कतिवटा?
अँ छोरी ऊ यहाँ दिदी मात्रै हो?
एउटा हो, दुईवटा थियो ठुली, युवराजको आमा ठुली, यो कान्छी,
ए अँ अँ ए
त्यो मरिहाल्यो
छोराहरूले चाहिँ कतिको माया गर्नुहुन्छ?
गर्नुहुन्छ अरे कि जेठा छोराले माया गर्छ अरे।
युवराजको आमा।
होइन, सबै छोराले कि?
ए अनि त माइला र कान्छाले चाहिँ माया गर्नुहुन्न तपाईँलाई?
गर्दैन त्यसले त, माइलाले गर्छ, माइलो गर्छ,
ए
त्यसले त गर्दैन कि,
के भन्नुहुन्छ?
केही पनि भन्दैन,
के पनि भन्दैन?
एक कप चिया त दिँदैन
ए
कान्छो चाहिँ।
अनि तपाईँको नाति त्यो च्याङ्रा भन्नु भइरहेको थियो नि, तपाईँको नाति च्याङ्रा भन्नु भइरहेको थियो नि, उहाँले माया गर्नुहुन्छ?
गर्छ
ए गर्छ। अनि अर्को कसले गर्छ त? रिन्चेनको बाबाले गर्नुहुन्न?
गर्छ अरे
अलिअलि मात्रै गर्छ? ए तपाईँले कसले कराउँछ?
कसले गराउ? मैले त छडाइदिन्छु बरु, कसले गराउनु मलाई? मैले त छडाइदिन्छु। ए हाम्रो तेरो उमाको बालाले त छडाउँछ मैले, त्यो कसले कराउनु?
ए
दिदी, दिदी, हजुर आमा सुत्ने होला नि अब।
सुत्नु माम, सुत्नु।
निन्द्रा लागेको छैन,
कतिखेर सुत्ने नि?
पानी खानु पऱ्यो।
पानी खाने?
पानी कहाँ खान जानु बा?
माम पानी यहाँ छ, यहाँ। कति टाकेटिलो भने 100 वर्ष पुग्न 2 वर्ष मात्रै कम छ अरे होइन? कति टागतिलो हुनुहुन्छ। ओहो अलिकति आशीर्वाद दिनु। म छोडेर जाउँ तपाईँको नातिलाई? छोडेर जाउँ उसलाई? छोडेर जाउँ म?
कोही
अँ छोडेर जाउँ,
नातिलाई छोडेर त कहाँ जानु?
छोडेर जान्छु ल माम। हँ
अहिले नै जाने यहाँ
अहिले जाउँ?
जान्छ ल,
ए अनि कसले हेर्ने तपाईँको नातिलाई चाहिँ?
हेरिहाल्छ मान्छे नभए त हेरिहाल्छ।
कसले स्याहार सुसार गर्ने? ए मान्छे नभएपछि हेरिहाल्छ अरे कान्छा। तपाईँलाई गर्मी भएको छैन?
गरम भइरहेछ
गर्मी भइरहेछ? तपाईँ फ्यानमा किन बस्नुहुन्न ऊ चिसोमा?
अब त त्यहाँ ओछ्यान लगाएपछि कहाँ भयो?
जानु न ओछ्यानमै बस्न। म त यहाँ तपाईँको ओछ्यानमा बसेको छु। तपाईँको ओछ्यानमा बसौँ?
बस्न
म बसिसक्यो। माम तपाईँले बुढा खोजिदिउँ?
बुढा, त्यो बुढो केलाई चाहियो अब?
अँ
नाति भएर पो मैले भन्ने थियो, मुखमा आइसक्छ।
हो? ए
त्यसो छट्ट कतिको खेल कति खेल्छ
हामीलाई चिन्नुभयो तपाईँले?
चिनिहाल्छ, आफ्नो सन्तानलाई चिन्दैन।
ए हामी अस्ति नै पनि आएको थियो है, आएर बसेर गएको है माम।
अलिकति खानु
खानु खानु।
के पानी खाने मम? यस्तो धेरै खानु हुँदैन तपाईँले। पहिला पहिलाको कथा भन्नु त मम,
कथा आउँदैन मलाई,
गीत गाउनु त्यसो भए।
गीत पनि आउँदैन, गीत पनि भन्दैन।
ए
अलिअलि घाँसी गीत भन्छ,
अलिअलि घाँसे गीत आउँछ रे।
ए घाँसे गीत आउँछ?
अलिअलि आउँछ,
ल घाँसे गीत भन्नुहोस् त अलिकति।
भन्दैन कि